हेलो एन्ड नमस्ते। Hi guys, welcome back to my another YouTube vlog. Today I am going to Hemkhola झरना। त्यहाँ चाहिँ महोत्सव लागिरहेको छ, त्यही भएर म चाहिँ जाँदैछु आज हेमखोला झरना, मर्स्याङ्दी गाउँपालिकामा रहेको झरना हेर्नको लागि। तपाईँहरू पनि मसँगै घुम्दै गर्नुहोला। यति बेला चाहिँ हामी गाडी कुरेर बसिरहेछौँ। हाम्रो चाहिँ अहिले पसिनाले यस्तो भइसकेको छ। कुनै दिनको साइड चाहिँ अचम्मको हुँदो रहेछ। फुलबारीबाट गाडी चढेको, भोटेबाट आइपुग्दा गाडी बिग्रिहाल्यो। अब हिँड्दै जाने सोच गर्दैछौँ। यति बेला हाम्रो टोली चाहिँ यहाँ गाडी कुरिरहेको अवस्था छ।
गाडी आइसकेको छ, त्यसपछि लाग्यौँ हामी। जाँदा जाँदै बाटोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाईखुरे झरना। यहाँ पनि एकदमै भिडभाड हुन्छ, एकदमै रमाइलो छ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ।
यति बेला हामी लगभग बेसी साह्रो 1-1.5 घन्टा गाडी कुरिसकेपछि गाडी नपाएको अपार सफलतापछि टक्का लाएर अटो रिजर्भ गरेर मुस्कानसहित हिँड्दैछौँ। रमाइलो छ क्या त नि अब यस्तै हो दिदी।
त्यसपछि यति बेला हामी खरेमा पुगिसकेका छौँ। खरेमा चाहिँ माथिबाट कुन बेला पहिरो झर्छ थाहा हुँदैन, एकदमै डर लाग्छ मलाई चाहिँ खरेमा हिँड्न। मर्स्याङ्दी गाउँपालिकाको गेटले हामीलाई स्वागत गरिसकेको छ। त्यसपछि देख्न सक्नुहुन्छ रोड यस्तो राम्रो छ। यो चाहिँ मनाङ जाने हाइवे हो। अनि तपाईँहरूले मेरो स्वर बसेको रहेछ भन्नुहुन्छ होला। यो चाहिँ म हिजो चिच्याउँदा चिच्याउँदा बसेको। यति बेला हामी खुदी बजारमा पुगिसकेका छौँ। तपाईँहरूले यहाँनिर साम्बा चोक पनि देख्न सक्नुहुन्छ, साम्बाको तस्बिर। त्यसै गरी मर्स्याङ्दी गाउँपालिकाका पर्यटकीय स्थलहरू के के हुन् भनेर पनि देख्न सक्नुहुन्छ भने यो अहिले मैले तपाईँहरूलाई देखाइरहेको बजार चाहिँ खुदी बजार हो। यति बेला हामी खुदीमा रहेको सुरुङ मार्गभित्र प्रवेश गर्दैछौँ। यो सुरुङ मार्ग चाहिँ नेपालकै मोटरेबल पहिलो सुरुङ मार्ग भनेर पनि चिनिन्छ। अनि म चाहिँ सुरुङ मार्ग लगभग धेरैचोटि हिँडेको छु, तर जतिचोटि गएँ नि एकदमै रमाइलो लाग्छ। म त नाच्दै गइरहेको छु, एकदमै रमाइलो भइरहेको छ। तपाईँहरू पनि यसरी साथीहरूसँग घुम्न जानुहोला। जिन्दगीको भर छैन, आफ्नो जिन्दगी आफूले नै खुसी बनाउने हो। अरूले आएर खुसी बनाउला, पैसा होला अनि घुमाउँला, समय होला अनि घुमाउँला भन्ने होइन। आफूसँग जे छ त्यसमै रमाएर घुम्न सिक्नुहोस्। आफ्नो जिन्दगी आफ्नो लागि बाँच्न सिक्नुहोस्। जिन्दगीले आफूलाई आनन्द दिनेछ, अरूको लागि बाँचेर जिन्दगीको कुनै अर्थ हुँदैन भन्दै यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामखोला झरनाको पार्किङ स्थल आउन लागिसकेको छ। अनि रोड साँघुरो भएको भएर जाम पनि परिरहेको थियो बिचबिचमा भने। मैले अस्ति नै रुटिन अफ नेपाल बन्दले चाहिँ के अरे नेपालीहरू खुसी हुने खै कतिौँ स्थानमा छ भनेर भनेको न्युज देखेको थिएँ। अनि मलाई त्यो न्युजको चाहिँ एकदमै धेरै याद आयो कि यति बेला, किनभने हामी पनि रमाइलो भनेपछि चाहिँ यस्तो मजाले यहाँदेखि सुन्दर बजारदेखि मर्स्याङ्दीसम्म चाहिँ कुदेर गएका छौँ नि त। साँच्चै हामीलाई आफ्नो कामसँगै मानसिक स्वास्थ्यका लागि चाहिँ रमाइलो पनि आवश्यक पर्छ। त्यसैले तपाईँहरू पनि यस्तो मेला महोत्सवहरूमा रमाइलो गर्न जानुपर्छ कि त्यसले गर्दा तपाईँको मेन्टल हेल्थलाई राम्रो हुन्छ, तपाईँको साथीभाइहरू भेट हुन्छन्। काम भनेको कुरा गर्दै गर्ने हो, तर मेला महोत्सव रमाइलो चाहिँ छुटाउनुहुन्न भन्दै म महोत्सव भएको स्थानमा पुगिसकेको छु। देख्न सक्नुहुन्छ यहाँको माहौल। मैले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। मलाई यस्तो मजाले लाइभ हाल्नु मन लागेको थियो फेसबुकमा। मैले 50 रुपियाँको अनलिमिटेड डाटा पनि लिएको थिएँ, तर मेरो नेटवर्कमा समस्या आयो। सायद धेरैजनाले चलाउनु भएको भएर पनि हुनसक्छ। तैपनि मैले आफूले मजाले इन्टरटेनमेन्ट गरेर मेरो क्यामेरामा कैद भएका दृश्यहरूले तपाईँहरूलाई पनि मनोरञ्जन गराउनेछु भन्ने हिसाबले मैले अपलोड गरेको छु। कृपया हेरेर साथ दिनुहोला।
लमजुङका शान, राष्ट्रिय स्तरका कलाकार, स्वर सम्राटका धनी आदरणीय राजु परियार सरको आगमन भइसकेको छ। अब हामी केही बेरमा नै उहाँको प्रस्तुतिहरू हेर्नेछौँ भन्दै राजु परियार सरका लागि देख्न सक्नुहुन्छ लमजुङको माया। हामी माझ कलाकार शिला आलेज्यूको पनि आगमन भइसकेको छ। अब हामी केही बेरमा उहाँको प्रस्तुतिहरू पनि हेर्नेछौँ।
भर्खरै मेरो नयाँ साथीसँग इन्ट्रोड्युस गर्न लागिरहेको छु। बिहानदेखि पाँचचोटि फोन गरेर भर्खर पुग्दै आइकन है आउन चाहिँ।
अबको पालो स्वर सम्राट राजु परियारज्यूको।
रोदीको मदल आकाशको बादल, बादलमै जुन पर्छ। नजर र भाग्य फरक हो नानी, कुन पर्छ, कुन पर्छ।
जति माया हेर्‍यो उतिकै राम्रो हमखोलाको झरना, लागो झरना।
चिनो बाकसैमा वन भयो।
समयको पाबन्दीले गर्दा हामी चाहिँ टाढाबाट गएका थियौँ। त्यसैले हामी कार्यक्रम हुँदाहुँदै लगभग अन्तिम चरणमा पुगेपछि हामी चाहिँ आफ्नो घरतिर प्रस्थान गर्न लाग्यौँ। आँखाले अझै थाकेका थिएनन् यो झरनाको दृश्य, यो प्रकृतिलाई निहालेर तैपनि आफ्नो घरतिर आयौँ। Bye bye, thank you for watching, stay tuned, keep watching.